भाइहरूले पनि त्यही कुरा राखेको। अब यो ठिकै छ बनाउने बनाऊँ, तर हाम्रो घर भत्किन्छ, ठिकै छ भत्कियोस्, केही फरक पर्दैन, तर यही ठाउँमा अलिकति जोगाड हामीलाई गरिदिनु पर्यो भन्ने।
होइन, यो भाइले त्यसो भन्थ्यो। अनि जनक भाइले चाहिँ ठिकै छ बनाउने उसले पनि राम्रो बनाएको छ है, उताबाट पनि कति जान्छ ओ त्यो खाली
को लागि नगर प्रमुखलाई आउनुभएको आफै।
ए त्यसरी आउनुभयो, उहाँलाई गराउनु भयो है। भनेपछि यो चाहिँ ठ्याक्कै पानमारा बस स्ट्यान्डसँग जोडिने रहेछ।
तल छ पानमारा जोडिन्छ।
पुल
पहिला चाहिँ यो कति साल भयो यो
हजुर बनिनुपर्छ, तर बनिँदाखेरि के ठुलो गाडी कुद्ने हो भने यहाँनिर अब टर्निङ पुग्दैन, अब घरै उडाउँदै त लानु भएन गाडी।
न हामी यत्रो स्थानीयवासीलाई पीडा परेर गऱ्यौँ गरेनौँ भन्ने कुरा तपाईँ आफै आकलन गर्नुहोस् न, कति गऱ्यौँ कति गऱ्यौँ।
पुल अब चाहिँ बन्छ भन्ने स्थानीयवासीको अपेक्षा छ। यो घर चर्केर गइसकेको अवस्था छ होइन
बिचरा कति मान्छे थाहा पाउँदैन, यहाँ आउँछ उताबाट फर्केर जान्छ।
है,
त्योभन्दा राम्रो चाहिँ यो पुललाई नयाँ चाहिनेको छैन, यहाँको मान्छेको बासीको माग पनि छैन नयाँ।
मोटरसाइकल चलोस्।
बस बाइक स्कुटी यस्ता साना गाडीहरू चलिदियो भन्छ।
हजुर
यो।
भत्किन्छ कति भत्किन्छ त्यो चाहिँ थाहा पाउनु भयो।
ल नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र पानमारा बस स्ट्यान्डदेखि मासतिरपट्टिको खरेको यो पुलमा हामी मेयर साहबसँग आइपुगेका छौँ। के छ यहाँको अवस्थाको बारेमा र अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ यहाँ।
भइराखेको छ यो
मेयर साहबकै पालामा यो सकिदिउँ
बनाउनु पऱ्यो नि,
बनोस् भन्ने चाहना गर्नुपर्छ त, गर्नुपर्छ त।
भनेको म पनि ढुक्क हुन्थेँ।
त्यसैले गर्दा त यहाँ अब गरेको यो हो। एहे यस्तो भइसकेछ है।
17 वर्ष मात्रै हो यो।
भनेपछि यो घर चाहिँ कसको पर्छ?
यो दीपक खोइ बोलाएको चाहिँ आएको छैन।
यो भाइले के भन्थ्यो भने नि, भन्छु है तपाईँलाई सत्य कुरो भन्यो भने, यो भाइले के भन्थ्यो भने यदि मेरो यो भाइले चाहिँ के भन्थ्यो भने हामीलाई यो हामी बनाउनु हामी बाधा गर्दैनौँ, जस्तो बनाउँछु बनाउनुहोस्, हामीलाई यसको ठाउँ बदलामा हामीलाई यताउता कतै एडजस्ट गरेर बनाइदियो भने हामी मन्जुर छौँ
पर्छ यताको उताको यतापट्टि।
ए
पनि भन्ने कुरो गरेको छ है। अब अहिले आएर के भन्छ मलाई थाहा छैन, तर त्यसरी कुरा गर्थ्यो है एकपल्ट चाहिँ।
होइन कुरा चाहिँ हो, त्यही राखेको हो।
भाइहरूले
हजुर
भाइहरूले पनि त्यही कुरा राखेको। अब यो ठिकै छ बनाउने बनाऊँ, तर हाम्रो घर भत्किन्छ, ठिकै छ भत्कियोस्, केही फरक पर्दैन, तर यही ठाउँमा अलिकति जोगाड हामीलाई गरिदिनु पर्यो भन्ने।
होइन, यो भाइले त्यसो भन्थ्यो। अनि जनक भाइले चाहिँ ठिकै छ बनाउने उसले पनि राम्रो बनाएको छ है, उताबाट पनि कति जान्छ ओ त्यो खाली त्यही त होला होइन भाइ, अनि त्यो बनाऊँ भन्ने कुरो राखेको छ है।
हजुर सर,
यो भाइसँग समन्वय गर्दा हुन्छ। अब के भन्छन् अहिले चाहिँ होइन, त्यति बेला जे होस् त्यसो भन्थ्यो है।
तर यहाँ पुल त बनाउने ठुलो, तर टर्निङ क्या सर, टर्निङ अब कत्रो चाहिँ लिने, अब टर्निङ काट्दा ठुलो बस त यहाँ छिर्दैन,
यो आवश्यकता छ नि, यस्तो तरिकाले अलिकति होइन।
टर्निङ नै हुँदैन यहाँनिर। हामीले पुललाई अलिकति यसलाई नै मोडिफाई गरेर अलिकति
हामीसँग सर्कलमा जग्गा छैन नि।
डबल लेनको बन्छ, बिस्टिककोबाट गरेर गर्नुपर्छ। त्यही त, यो घरको मान्छेसँग भेट्नु पर्यो।
त्यो भाइ छ होला नि त,
ए दिकुमारी खै आउँछौ?
बोलाउनु न।
के छैन?
अध्यक्ष, यो के पुल भन्छ यसलाई?
यसलाई सिटी यहाँ परिषद पछाडि भन्छ दोभानलाई
हजुर, यो समस्या है, यो पुरानो पुल रहेछ।
समस्या छ। हजुर,
अब यो चाहिँ उता सिद्धिनेवा परिषदबाट हो कि कताबाट छिर्ने हो? यो त्यहाँबाट छिर्ने ठाउँ।
सिटी हजुर,
आज चाहिँ के मेयर साहबलाई यो देखाएर यो बनाउने अथवा के भयो?
समाधानका बाटाको लागि नगर प्रमुखलाई आउनुभएको आफै।
ए त्यसरी आउनुभयो, उहाँलाई गराउनु भयो है। भनेपछि यो चाहिँ ठ्याक्कै पानमारा बस स्ट्यान्डसँग जोडिने रहेछ।
तल छ पानमारा जोडिन्छ, लाभान्वित हुन्छ।
हजुर हस्, thank you. हाम्रो धरान ७का वडा अध्यक्षज्यू हुनुहुन्थ्यो।
आरसिसीमा खासै फरक पर्छ जस्तो लाग्दैन मलाई, किनभने स्प्यान सानो। फलामको पनि ब्लक ठुल्ठुलो राखिदिने क्या त्यो माथि, त्यो मूलघाटको जस्तो खालको होइन। त्यसो गर्दाखेरि।
होइन, थामिहाल्छ त्यसले।
ठुल्ठुलो लोडको गाडी कुद्ने सानो गाडी चाहिँ बाइक
त्यो मैले अस्ति कुरा चाहिँ गरेको थिएँ, तर ठिक छ।
होइन त्यो ल
पहिला चाहिँ यो के गर्ने भन्ने बारेमा हाम्रो सहमति हुनुपर्छ, त्यस पछाडि त्यो के को बनाउने भन्ने बारे चाहिँ is the next level.
एउटा
पहिला चाहिँ यो हामीसँग के छ, यो उहाँ कहीँ कतै छ त जग्गा छ यहाँ छैन साथमा?
यहाँ
एउटा यो पुल बनाउँदै गर्दाखेरि सरहरूसँगै हुन्छ कि पुल बनाउँदै गर्दाखेरि के विचार हुन्छ भने तपाईँको यो पुल बन्दा तल्लोपट्टि यो साइडमा हामीले बाटो निकाल्न खोजिरहेको छौँ तपाईँको।
फेरि मलाई साथमै चाहिन्छ भन्नुहुन्छ होला होइन, कुरा त त्यो छ है।
त्यो रोकेको छ नि
अहिले वारिपट्टि तलपट्टि निकाल्ने त्यसलाई चाहिँ अहिले पछि आउनुहुन्छ।
अहिले यता रोकेको तर यता नम्बरीको छ,
अहिले प्लानिङ गर्नुहुँदैछ
त्यहाँ त्यसरी चाहिँ दिनु मिलेन।
त्यही त, अब यो चाहिँ यहाँहरूले नै, यहाँ विशेष गरी यहाँ टोल वडाले नै यो चाहिँ होइन, तपाईँको चाहिँ नि अब चिनजान पनि हुन्छ धेरै तपाईँहरूको।
सिँचाइमा चाहिँ
यो गऱ्यो भने हामीलाई काम गर्न एकदम सजिलो हुन्छ। अब अध्यक्षज्यू यहीँ हुनुहुन्छ के अरे, अटल वाल गर्नुपर्छ। खोइ आउनु भएन उहाँ सम्बन्धित व्यक्ति?
बोलाएको होइन रेकुमारी, फोनै उठ्दैन।
इन्जिनियर नगरपालिकाका प्राविधिक सहित मेयर हर्क साम्पाङ धरान ७को यो दोभान भन्ने ठाउँमा आइपुग्नु भयो र यहाँ अहिले
अब आउन ढिलो भयो भने पनि दुईजना बसेर सल्लाह गर्ने
पुल
पहिला चाहिँ यो कति साल भयो यो 50?
यो भएपछि त्यसो
वर्ष भयो होला यो भत्किएको।
50 भनेपछि त 32 वर्ष भइसक्यो है।
यो भत्किएको 67 सालतिर भत्किएको, 75 सालदेखि चाहिँ मुढा तेर्साएर बाटो ब्लक भएको भयो।
यो मुढा नतेर्साएको भए उहिले भत्किसक्थ्यो।
8 वर्ष भयो यो ब्लक भएको।
मैले नै यो मुढाहरू यताउता मागेर तेर्साएर।
हाम्रो माननीयज्यूहरू यसरी हिँड्नुहुन्छ।
त्यतिखेर चाहिँ यत्रो मात्रै थियो बाटो।
हजुर, बाटो सानो थियो, बाटो सानै थियो, यत्रो थिएन, यत्रो पछि ठुलो बनाएको, सानो थियो बाटो।
यो मुढा चाहिँ किन तेर्स्याउनु भयो नि?
यो पिल्लर ढलेर नि यो कमजोर भयो कि, अब कमजोर भएपछि यहाँनिर अब
कमजोर भयो? हजुर
अहिले दुर्घटना हुनसक्छ भनेर, अरू दुर्घटना हुन्छ भनेर त्यो रोकिदिएको हो।
ज्यानको अलिकति दुर्घटना हुने धेरै सम्भावना भयो। अब त्यसलाई के कसरी चाहिँ जोगाउने भन्दाखेरि यो बिजुलीको पोलहरू यहाँ
यताबाट साइडबाट हेर्नु भने तलको पिलर ढलिराखेको देख्न सक्नुहुन्छ।
हजुर,
नम्बरी जग्गामा पहिला राखेको थियो ढलेर, अनि त्यो चाहिँ मैले नै मागेर उहाँहरूलाई मागेर अनि यहाँ तेर्साएर राखेको। अहिलेसम्म जे होस् यतिको वर्ष भयो, अहिले सुरक्षित नै छ भनौँ न, हिँड्नु भइरहेको छ।
नत्र भने गाडी साडी भएको भए चाहिँ होइन भत्किन्थ्यो।
हजुर हजुर, गाडी साडी भएको भए यो पहिल्यै ढलिसक्ने। तपाईँले मेरो जनक लिम्बू।
यहाँको शुभ नाम भनिदिनुहोस् न। भनेपछि अब यो पुल बन्नुपर्छ भन्ने यहाँहरूको माग।
हजुर, बनिनुपर्छ, तर बनिँदाखेरि के ठुलो गाडी कुद्ने हो भने यहाँनिर अब टर्निङ पुग्दैन, अब घरै उडाउँदै त लानु भएन गाडी पनि। अब यही बुझेर चाहिँ अब यता आवत जावतको लागि सानो गाडी हो भने चाहिँ ठिकै हुन्छ, अब ठुलो गाडीको लागि चाहिँ ठाउँ छैन यहाँनिर, गाडी मोडिने ठाउँ नै छैन।
बिचको पिल्लर ढलेपछि जोखिम बढ्यो।
हजुर हजुर, यो त्यही 67 68 त्यतिखेर ढल्यो,
कति सालमा ढल्यो है?
अहिलेसम्म यत्तिकै छ।
थामिरहेछ गाडीहरू कुद्ने भए त।
हजुर, कुनै आएर बनाउँछु सनाउँछु भन्ने मात्र दिलासा भयो। अहिले चाहिँ अब मेयर साहब आएर बनाउने भन्दै हुनुहुन्छ, अब हेरौँ मेयर साहब हुँदा के हुन्छ।
हजुर है, हस्, thank you. दर्शक महानुभाव, स्थानीयवासी हाम्रो दाजु हुन्छ। दाजु नमस्कार।
नमस्ते भाइ।
दाजु, यो पुल बन्नु पर्यो
पुल बन्नु परेन भाइ, धरान उपमहानगरपालिका जस्तो ठाउँमा यो कम्तीमा पनि 16-17 वर्ष भयो यो यस्तो यो स्थिति आएको, बिग्रेको ढलेको।
है? हजुर, ढलेको। हजुर हजुर हजुर
यो मुढा तेर्साको मात्रै 8 वर्ष भयो। मान्छेहरू यसरी नागेर जानुपर्छ, यसरी नगरपालिकाभित्र उपमहानगरभित्र।
है
यो भन्दा लजास्पद अरू के हुन्छ?
है।
अब यसलाई समन्वय गरेर कसरी हुन्छ बनाइदिएको त राम्रो हो नि त।
आज मेयर साहब आउनु भएको छ।
अब हेरौँ उहाँकोले गरिदिएको राम्रो हो। अब अहिलेसम्म त कति हामीले कति पनि निवेदन पनि हाल्यौँ, के भनौँ। अब भन्दाखेरि ढाँटेर त मैले सामाजिक सञ्जालमा हाल्दाखेरि मैले गाली पनि खाएको छु, यही विषयमा गाली पनि खाएको छु।
ए
तर ठिकै छ, गाली भए पनि मेयर साहबले बनाइदिनुहोस् होइन, हामीलाई त जसले गरे विकास गरेर हामीलाई खुसीको कुरो हो, जनताले पनि सुविधा पाउने भयो कि कसो भन्नुहोस् न।
हो हो दाजु, अब यो अलिकति तपाईँले अघि घरको कुरा उठाउँदै हुनुहुन्थ्यो होइन, थोरै घर चाहिँ अलिक फराकिलो बनाए, 20 फिट बनायो भने त थोरै घर जाने रहेछ।
हामीलाई ठिक छ, हामीलाई मेयर साहबले यो अलिकति गर्ने उहाँको चाहिँ भनाइ कुनै समय हामीलाई चाहिँ के भन्नुहुन्थ्यो भने नि, अब अहिले के भन्नुहुन्छ थाहा छैन, त्यति बेला चाहिँ के भन्नुहुन्थ्यो भने हामीलाई यस्तो ठाउँ अलिकति मिलाइदिनु अनि अलिकति क्षतिपूर्ति लागेको खर्च गरिदिनु न, हामी त मन्जुर छौँ भन्ने पनि राख्नु भएको थियो कुरा। अब अहिले के भन्नुहुन्छ?
अध्यक्षज्यूसँग तपाईँहरूले समन्वय गर्नु भयो भने हाम्रो वडा अध्यक्षज्यूसँग।
अब आफै भन्नुहोस् न, हामी यत्रो स्थानीयवासीलाई पीडा परेर गऱ्यौँ गरेन भन्ने कुरा तपाईँ आफै आकलन गर्नुहोस् न।
हो
कति गऱ्यौँ कति गऱ्यौँ, भएभरका सबलाई माननीयदेखि सबलाई
है। फेरि तपाईँको बाढीको यस्तो जोखिम फेरि त्यहाँ होइन यो त।
जोखिम छ नि। हेर्नु न, नगरपालिकाभित्र उपमहानगरभित्र। अनि अब मेयर साहबले अब गर्नुहुन्छ होला जस्तो लाग्छ है, गरिदिनुहोस्, राम्रो होस्, हामीलाई त के भयो र।
हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो राजन सुवेदी यहीँको स्थानीय हो, यो हो घर।
हस्, धन्यवाद।
हवस्।
दस महानुभाव, त्यतिखेर इन्जिनियरहरू पनि हुनुहुन्छ हामीसँग।
50% जान्छ सर त्यो।
यो पुल बन्नुपर्छ, तर कसरी बन्नुपर्छ भन्ने कुरा चाहिँ अब एस्टिमेटको कुरा आयो होइन त?
हजुर, एकदम यो चाहिँ छलफलको विषयमा छ। हजुर, यो चौडाइ कति गर्ने भन्ने कुरो चाहिँ अहिले यहाँ मेयर साहब सहितको उपस्थितिमा छलफलमा नि अब यो घरलाई भेट्ने भयो चौडाइ, यो बाटो बराबरको चौडाइ जाँदाखेरि अनि कसरी गर्ने भन्ने अहिले छलफलको विषयमा रहेको छ।
हजुर हजुर। ए उहाँ हुनुहुन्थ्यो इन्जिनियर धरान उपमहानगरपालिकाबाट र वडा अध्यक्षज्यू पनि हुनुहुन्छ र अब यो प्रोसेस पक्कै पनि अगाडि बढ्नेछ भन्ने मलाई लागिरहेछ। यो उहाँको घर,
यहाँ सुन्नु ल, यो कतिसम्म चाहिँ चढिन्छ
यो घर रहेछ अगाडि। उहाँले क्षतिपूर्ति पाउनुभयो भने यो छोडिदिने भन्ने कुरा पनि रहेछ होइन, यहाँ देखिरहनु भएको छ। यो धरानभित्र पनि एउटा यस्तो पुल छ भन्दाखेरि अचम्म लाग्छ तपाईँहरूलाई। यो पुल अब चाहिँ बन्छ भन्ने स्थानीयवासीको अपेक्षा छ। यो घर चर्केर गइसकेको अवस्था छ होइन। यतातिर हामी जाँदैछौँ। यहाँ मेयर साहबले यतातिर पनि हेरिरहनु भएको छ। यहाँ गिटी बालुवा झर्दै रहेछ। दस महानुभाव, यो धरान उपमहानगरपालिकाको वडा नम्बर 7 जहाँ चाहिँ एउटा पुल रहेछ। योलाई चाहिँ दोभान पनि भन्दो रहेछ यहाँनिर होइन। यो ठाउँको पुल चाहिँ आज 32 वर्ष अगाडि बनेको पुल अहिले जस्ताको तस्तै बेहाल अवस्थामा रहेछ र यो कतिलाई थाहा पनि थिएन यहाँनिर यस्तो पुल छ भनेर होइन। र मै पनि यो धेरै हिँड्थेँ यहाँनिर, म यसरी पुल छ अथवा यहाँ यसरी तर्नुपर्छ भन्ने थाहा थिएन। तर बिचको पिल्लर ढलेपछि चाहिँ अहिले त्यो ठाउँमा चाहिँ लकडी राखेर अथवा यो काठ राखेर चाहिँ अहिले यसलाई गरिएको रहेछ होइन। यो मैले यहाँलाई देखाएँ र बेहाल अवस्थामा रहेछ र यो धरानको मुख्य बजार क्षेत्रभित्रै पर्छ भन्नुपर्छ। हिँडेर चाहिँ आउनुहुन्छ?
हिँड्नु त परेन, यी बाइक आउँदा उहाँ मैले बाइक राखेको छु अहिले, उता बाइक राखेको अनि यता सब्जी किन्नु
हजुर। त्यो पिल्लर ढलेपछि आवाजात बन्द।
बन्द भएको 15 वर्ष भयो त।
कमसेकम यत्रै मात्रै भए पनि पुलमा गाडीसम्म चल्न पायो भने मोटरसाइकलसम्म
यहाँ यसो मैले देखेको चाहिँ के हो भने नि, यहाँ ठुलो बस लरी ट्रकहरू हिँड्ने बाटो होइन, सामान्य बाइक स्कुटी मारुति भेन त्यत्तिकै हिँड्ने बनाइदिँदा मर्मत पुनः मर्मत गर्दा हुन्छ क्या।
होइन होइन
नयाँ पुल हाइवेको पुल चाहिँदैन त यहाँ त।
चाहिँदैन।
छिरेर त निक्लिन पाए पनि भयो।
बस
अब यहाँ आउनु छ, एक फन्का घुमेर आउनु पर्यो
हुनु पर्छ। बिचरा कति मान्छे थाहा पाउँदैन, यहाँ आउँछ उताबाट फर्केर जान्छ।
है।
त्योभन्दा राम्रो चाहिँ यो पुललाई नयाँ चाहिनेको छैन, यहाँको मान्छेको बासीको माग पनि छैन नयाँ।
मोटरसाइकल चलोस्।
बस बाइक स्कुटी यस्ता साना गाडीहरू चलिदियो भन्छ, यो सामान्य मर्मत पनि भइहाल्छ नि।
हजुर
एकपल्ट यो आएको पनि थियो अरे, मैले सुनेकै बजेट तिलक राईको पालामा बजेट पनि आयो अरे यो एउटा पिलर बनाउनुलाई।
हजुर। ए अँ
तर राजनीतिक खिचातानीले नि हट हुँदैन हुँदैन एउटा बनाएर हुँदैन, ठुलो पुल चाहिन्छ भनेर मेयर कोषबाट दिएको तिलक राईको पैसा फ्रिज भएर गयो उसैमा।
भनेपछि राजनीतिक खिचातानीले पुल बनेन अहिलेसम्म।
अन्त भन्ने चाहिँ के भने अबको समय बनाउँदा चाहिँ ठुलो हाइवे राम्रो बनाउनुपर्छ, ठुलो बनाउनुपर्छ भन्नेमा त्यो मर्मत चाहिँ नगर्ने, फेरि 2 वर्षपछि त्यस्तै होला 5 वर्ष भनेर सहमति बनेन भनौँ न। त्यति बेला सहमति नबनेर मेयर कोषबाट आएको पैसा फ्रिज भएर गयो क्या।
ए
तिलक राईको मेयर कोषबाट आएको पैसा फ्रिज भएर गयो। अझै यतै आउने, अझै यतै आउने हो।
हजुर।
दाइको नाम भनिदिनुहोस् न।
डेलिगेसन पनि मेरो नाम मोती सुवेदी हो, म यहीँको स्थानीय बासिन्दा।
यो एक प्रकारले नि यो ठाउँ कस्तो भइदियो भने हेर्दा त मुख्य बजार हो नि,
एक मुटु हो नि हौ बजारको मुटु मुखै।
तर बजारको बिचमा आज
बजारभित्रको ओझेलमा परेको गाविस भन्छु म चाहिँ यसलाई, गाविस दुर्गम गाउँ एकदम।
एउटा दुर्गम गाउँ जस्तो है। बरु वारिपारी पुल हुन्छ, झुलुङ्गे पुल हुन्छ, तुइन हुन्छ होइन,
त्यही त हो, त्यो छैन क्या यो कति होइन।
त्यो भएन।
एउटा कुरा चाहिँ हामीले व्यक्तिगत हेर्दा चाहिँ फेरि हामीलाई नै अहिले केटाकेटीहरू रोडमा मजा खेल्नु पाएको छ, गर्नु पाएको छ दोहोरो भएर त्यो फाइदा, तर त्यो हेरेर चाहिँ भएन।
ए त्यो चाहिँ राम्रो।
खालि यस्तै स्कुटी र बाइक मात्रै कुद्ने सानो मारुतिहरू हुन्छ नि, कार सार सानो गाडी हल्का त्यो कुद्ने बनाउँदा यी काफी हुन्छ क्या। अरू 10 वर्ष चाहिँ, अझै 10 वर्ष चाहिँ
हजुर, भनेपछि
मौका हो क्या 10 वर्ष।
यो खासमा विकास किन हुँदैन भन्दा राजनीतिक खिचातानीले निकै असर गर्दो रहेछ होइन?
त्यति बेला चाहिँ राजनीतिकमै त्यो अब ठुलै बनाउने उयो बनाउने भन्नेमै गयो, त्यो भएर ल हुँदैन हुँदैन भन्नेमा क्या पुरा त्यसरी नै त्यसले नै काम गरेको हो त्यो बेला चाहिँ।
आज मेयर साहब आउनुभयो, कस्तो लागिरहेछ?
अहिले चाहिँ चेत आयो होला सबैलाई, बरु त्यति बेला त्यही गरेको पनि हुने रहेछ भन्ने चेत चाहिँ आयो होला, गरेको भए हुन्थ्यो भनेर। त अब मेयर साहबको पहल कदमी कस्तो हुन्छ त्यो हेरेर चाहिँ अब होइन के हुन्छ त्यही त, त्यो हेरेर चाहिँ
बाँकी छ। हस्, thank you.
हुन्छ।
दर्शक महानुभाव, आज यो ठाउँमा आएर यसरी चाहिँ हामीले यहाँको पुलको बारेमा मैले यहाँलाई जानकारी गराएँ र यो पुलको मुखैमा यो घर रहेछ, यो घरलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा छ होइन। अब यो घरलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा एकातिर छ र अब यो चाहिँ उहाँले भन्नुभएको छ अरे यो घरमा मलाई चाहिँ कतैबाट चाहिँ मलाई व्यवस्थापन गरिदियो भने म यो छोड्न तयार छु भन्ने पनि भन्नुभएको छ अरे होइन। तर अब उहाँ घर धनी चाहिँ अहिलेसम्म आइपुग्नु भएको छैन।
होइन, भत्किन्छ भनौँ न, अब घरै आधी घरै भत्किन्छ होइन।
कहाँसम्म भत्किन्छ
अब भत्किएपछि
कुरा हो, सबैलाई चाहिने कुरा हो, भत्किँदा केही फरक पर्दैन। यसको बदलामा त अब केही त होला नि त, होइन?
मेयर साहब आएको बेला तपाईँहरूले मेयर साहबसँग स्पोर्टमै कुरा गर्नु हो क्या, त्यही भनेको मेयर साहब ठ्याक्कै यहाँ आइराख्नु भएको छ।
ए तपाईँ अलिक हो? त्यही त, यो पुल बनाऊ भनेको यसमा चाहिँ नि तपाईँको अलिकति पर्दो रहेछ, के छ के गरौँ अब कसो गरौँ लु न
अब बनाउनु त अब यो समाजमा चाहिने सबै कुरालाई सबैलाई चाहिने कुरा हो, होइन?
सल्लाह गरौँ भनेर आएको।
बनाउनु त पर्यो। अब भत्काएपछि त अब यसको रिप्लेसमेन्टमा के छ त? अब तपाईँहरूले त भन्नु। म त यहाँनिर पनि ठाउँ खाली छ, यहाँनिर आमा बस्नुहुन्छ क्या हाम्रो यहाँनिर, यो ठ्याक्क उयो भएर अगाडि हो, होइन? त्यो खाली छ, त्यो सदुपयोग छैन
त्यसको रिस्पोन्समेन्टमा त्यहाँ चाहियो, त्यो भन्नु खोजेको।
नम्बरीकोहरू। त्यो भए पनि हुनु त पर्यो। अब कहीँ त आमा बस्नुहुन्छ, म त यहाँ बस्दिनँ, आमा बुढी आमा हुनुहुन्छ, आमा बस्नुहुन्छ, आमालाई यसो त्यही यो अलिकति धराप भएकोले गर्दाखेरि चाहिँ अहिले
त्यो त चाहियो चाहियो।
ए ठिक छ, ए ठिक छ, यसो गरौँ न।
यहाँनिर नबसेको।
अब यो चाहिँ यहीँ अब अहिले नै भन्नुपर्छ भन्ने छैन, भेट भयो। म तपाईँको नम्बर लगिहाल्छु होइन, यहाँ मलाई डायल गरिदिनु ल।
यो कति भत्किन्छ कति भत्किन्छ त्यो चाहिँ थाहा पाउनु पऱ्यो।
नाम भत्किँदा त त्यहाँ उसम्मै जान्छ होला नि, जाँदा त त्यही अनुसार बनाउने हो
आधी जति
उयो रोड अनुसारलाई आउने हो, रोड उयो रोड
भनेर। ल ल यता आउनु, यता आउनु।
7 फिट जति जान्छ।
7 फिट जति गयो भने त कति पनि बस्दैन रहेछ।
त्यो लगभग नै जान्छ, आधी जति जान्छ भनौँ न।
कता उता यता दुईतिरै जान्छ।
त्यसको बारेमा त तपाईँ हामी कुरा गरौँ होइन। मेजरमेन्ट लेख्दा चाहिँ कहाँसम्म आउँदो रहेछ त हेरौँ त भनेर छैन।
दर्शक महानुभाव, यतिखेर मेयर साहबले यसलाई नापजापकै कुरा गर्नुभएको छ।
यहाँ तिमीसँग सल्लाह गरौँ भनेको
त्यहाँबाट हामीले यसरी अन्दाज गर्न सकिन्छ होला, एक्ज्याक्ट नभए पनि।
यो जुन पुल छ यो अत्यन्त जीर्ण अवस्थामा रहेछ। यो फुटेर फुटेर यस्तो बिजोग छ है। यो आजभन्दा 32 वर्ष अगाडि बनेको पुल रहेछ। यो पुल आज यस्तो अवस्थामा छ दर्शक महानुभाव होइन। यहाँ हेर्नुहोस् ल, ओहो, फुटेर यस्तो अवस्थामा पुगेको यो पुल आज मेयर साहब आउनु भएको छ र यो ठाउँलाई गर्नुको लागि पल्लोपट्टि घर रहेछ एउटा यस्तो। यो पिल्लर हेर्नुहोस् न, यो पुलमा यसरी केटाकेटीहरू हिँडिरहेका छन्। तपाईँहरूलाई कहाँ दूर दराजको एउटा गाउँको पुल जस्तो अथवा कुनै ठाउँको अनुभूत हुन्छ। यहाँ अहिले हाम्रो इन्जिनियर हाम्रो सुरज श्रेष्ठ सरको टिम हुनुहुन्छ धरान उपमहानगरपालिकाबाट, उहाँले यो नाप्दै हुनुहुन्छ।
यहाँबाट उता कति जान्छ? यो पुलदेखि उता कति जान्छ होला? यहाँ
परबाट गर्दा पनि हुन्छ त।
कति एक मिटर छ
ए फुटपाथ सहित
फिटमा हेरौँ।
ल अध्यक्ष र मेयर साहबको यसरी कुराकानी भइरहेको छ।
तपाईँ र मैले दियो भने मात्रै ल।
हामीले कहाँ
सरकारीको सडक भुक्तानी दिनु मिल्दैन,
के अप्ठ्यारो छ।
दिनु मिल्दैन।
त्यति पुरानो यो पुल छ, यो पक्की पुल जुन चाहिँ जीर्ण अवस्थामा रहेको छ, यसलाई पुनर्निर्माण गर्नको सरकारको माध्यम इन्जिनियर साहबहरूले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पिलर नै झरिसकेको अवस्था छ, एउटा पिलर चाहिँ हलिसकेको अवस्था छ।
सरकारी जग्गा किन्नेको सदविचार।
दर्शक महानुभाव, यो एउटा हजुर हजुर
एउटा कुरा चाहिँ यो पुल भत्केर नि एउटा समस्या चाहिँ मैले भन्नु छुटाएछु क्या।
हजुर भनिदिनुहोस् न दाइ।
यहाँनिर नि अब यो निकास छैन नि त यता आउने, यहाँ भित्ती भेला हुने, गोटीको कारोबार हुने, यहाँ एकदम कतिपल्ट पुलिसले छेकाएर हानेर उताबाट खेदेर यताबाट गरेर यहाँ मुनिबाट पनि समातेर लगिसक्यो।
यो ठाउँमा है। ओहो, अहिले पनि?
यहाँ भित्ती कारोबार एकदम हुन्छ राति। अहिले तत्काल 2-3 दिन 5 दिन भएको छैन होला।
हजुर,
यहाँ आएर नि सुतेर गाँजा खाने गोटी खानेहरूलाई एकदम सुरक्षित ठाउँ भएको छ क्या।
भनेपछि लागु औषध दुर्व्यसनीको अखडा पो रहेछ यो त।
एकदम अखडै भएको छ, अखडै भएको छ।
यो पनि पीडित हुनुहुन्छ है।
यो समस्याले सबभन्दा पीडित भएको छ यो लाइनै सबै।
चोरी बढ्या, चोरी पनि बढ्या।
है
चोरी बढिहाल्छ, त्यो भित्तीहरू भएपछि अब त्यो कस्तो पुलिसले छेकारो घेरा हाली हाली 2-3 पल्टै पक्रिसक्यो।
ओहो,
अब यही खुल्लामा यस्तो भागाभागमा यस्तोमा भएको छ, यस्तोमा भएको छ होइन। अब हुनेले त यस्तो बेर बेर लाउँछ, पस्नु नदिने गर्छ सक्छ। सबैको अनि सबैको त त्यस्तो हैसियत छैन।
नहुनेहरू त अब।
अनि पुलिसले कम घेराघेरी गरेको बाफ्रे कति समस्या हुन्छ।
हस्, thank you दाजु। दर्शक महानुभाव, यो ठाउँ चाहिँ अत्यन्त संवेदनशील पनि रहेछ। यो लागु औषध प्रयोगकर्ताहरूको निकै ठुलो अखडा पनि बन्दो रहेछ यहाँ है। अब यहाँ यतातिर घर कति जान्छ भन्ने कुरा यहाँ नाप्दै हुनुहुन्छ, म त्यता देखाउँछु तपाईँहरूलाई। र यहाँ हेर्नुहोस् है,
अर्को ठाउँ बन्द दिन्छ नि।
कति गयो त्यहाँसम्म गयो।
युट्युबमा पनि छ फेसबुक त कृष्ण राई, कृष्ण राई
ओहो, किरण त कहाँसम्म पुग्यो त्यहाँसम्म? ओहो, ठ्याक्कै यो यहाँसम्म जाने भयो। फेरि तल्लो अर्कैको घर रहेछ होइन यो चाहिँ, यही छाना एउटै होइन घर
त्यही दुइटा
रहेछ। ओहो, 6 फिट मात्रै बाँकी रह्यो अरे।
तिनजना चिया खान्छौँ ल।
सुरज सर, अब यो पुल बिजोग रहेछ, अब के कस्तो खालको हुन्छ सर अब यो चाहिँ मापदण्ड के हुने रहेछ?
गाडी। यसपालि यो पुल बनाउने भनेर बजेट परेको छ कि, परेको छ 40 लाख जति परेको छ।
ए परेको छ, कति परेको छ? ओहो,
40 लाख कि 30 लाख कति अब एक्ज्याक्टली हेर्नुपर्छ होइन। जे होस् यो बनाउने गरेर नै परेको छ। अब यो बनाउँदाखेरि चाहिँ मापदण्ड अब यो बाटोको 20 फिट हो होइन, उता पारिपट्टि पश्चिमपट्टि चाहिँ 20 फिटमै क्लियर छ। अब वारिपट्टि चाहिँ अलिकति साइड क्लियरेन्स नभएको हुनाले हिजो मेयर साहबलाई हामीले बनाएको थियौँ। एकपल्ट त्यहाँ अलिकति जटिलता छ, एकपल्ट आएर समाधान गरिदिनु पऱ्यो भनेपछि आज त्यही हिसाबले आज यहाँ नाप्न आएको। अब बनाउँदाखेरि त 20 फिटमै बनाउनु पर्ने हुन्छ बाटो एज मापदण्ड अनुसारै, र कम्तीमा पनि अब दुईवटा गाडी छिर्नको लागि 20 फिटको पुल चाहिने नै हुन्छ। त्यस कारणले त्यही हिसाबले
फिल्ड चाहिँ कस्तो पाउनुभयो? अब यतातिर घर छ
एकापट्टि चाहिँ करिब करिब 3 फिट जति, अर्कोपट्टि चाहिँ करिब करिब 6-7 फिट, 7 फिट जति जाने देखिन्छ हिसाबले होइन। अब उहाँसँग पनि अहिले भर्खरै यहाँले देखिहाल्नु अलिक पोजिटिभ नै रेस्पोन्स छ, उहाँलाई अरू कतै रिसेटलमेन्ट गराइदिनु पऱ्यो भन्ने छ। अब मेयर साहब र वडा अध्यक्षज्यूहरूले त्यसको समाधान गर्नुहुन्छ होला।
अनि काम सुरु।
हजुर।
हस्, thank you. दर्शक महानुभाव, अहिले चाहिँ धरान उपमहानगरपालिकाका इन्जिनियर सुरज श्रेष्ठसँग मैले कुराकानी गरेँ। अब यो बजेट विनियोजन भइसकेको रहेछ, परिसकेको रहेछ, अब यो पुल बन्दैछ। खुसीको खबर चाहिँ योलाई दोभान भन्दो रहेछ यहाँनिर होइन। यसको लागि चाहिँ आज मेयर साहब अनुगमनमा झट्ट आइपुग्नु भयो र यही बारेमा मैले यहाँलाई अहिले जानकारी दिइरहेको छु। अध्यक्षज्यूसँग उहाँहरूको चाहिँ गोप्य वार्ता अथवा छलफल भइरहेको छ धरान 7 का अध्यक्षज्यूसँग।
यो अगाडिको यो घर छ, यो घरलाई चाहिँ अलिकति यसले समस्या बनाएको रहेछ। जस्तै यो पुलले यो घर आधी जाने रहेछ र यसको लागि चाहिँ कुनै ठाउँमा रिसेटलमेन्ट गर्ने भन्ने कुरा पनि भइरहेको छ। अब सायद हुन्छ होला भन्ने मलाई लागेको छ दर्शक महानुभाव। अन्ततगत यो पुल बन्ने अब निश्चित भएको छ दर्शक महानुभाव। र अब कसरी यसलाई व्यवस्थापन गर्नुहुन्छ मेयर साहबले, वडाध्यक्षज्यूले भन्ने कुरा छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।